धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रात्रिमा जागराम बसेर नेपालीले बडा दशैंलाई विदा गरेका छन्। नेपालीले भव्य रूपमा मनाउने दुर्गा पक्षको अन्तिम दिन आश्विन शुक्ल पूर्णिमाको राति धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित रातभर जागराम बसेपछि 15 दिन लामो यो पर्व समापन गरिएको हो। शास्त्र अनुसार गर्नुपर्ने सबै बलिपूर्ति अर्थात् अखिल बलिपूर्तिको काम पनि समाप्त भएको छ। अखिल बलिपूर्ति भएसँगै विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि एक वर्षका लागि सकिएको छ। कोजाग्रत पूर्णिमाका दिन मंगलबार बिहानै सर्वसाधारणले दशैंको टीकाका लागि उमारिएको जमरालाई नजिकैको खोला नदीमा सेलाएका छन्। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ।